एउटा देशको भविष्यको खाका, मतलब एउटा ब्लुप्रिन्ट कस्तो हुनुपर्छ होला? आज हामी यस्तै एउटा खाकाको बारेमा कुरा गर्दैछौँ। यो खाका हो नेपाली विचारक सूरजकुमार थापाको र उहाँको बौद्धिक दर्शनमा डुबुल्की मारेर उहाँले देशको लागि कस्तो नक्सा कोर्नु भएको छ त्यो बुझ्ने प्रयास गर्नेछौँ।
ल, उहाँको पुरै दर्शनको सार त्यो यही एउटा वाक्यमा लुकेको छ: स्वाभिमानी, नैतिक र आत्मनिर्भर नेपाल। सुन्दा यो एउटा राजनीतिक नारा जस्तो लाग्न सक्छ, हैन? तर होइन, यो त एउटा एकदमै स्पष्ट गन्तव्य हो। अब आज हामी यही गन्तव्यसम्म पुग्न उहाँले देखाउनु भएको बाटो, उहाँको त्यो ब्लुप्रिन्टलाई एक एक गरेर बुझ्नेछौँ।
सूरजकुमार थापाको लेखनको केन्द्रमा नि एउटै प्रश्नले सधैँ डेरा जमाएको हुन्छ। नेपालले आफ्नो मौलिकता, आफ्नो पहिचान नगुमाइकन कसरी आधुनिक बन्न सक्छ? उहाँको पुरै बौद्धिक खाका भनौँ न यही परम्परा र आधुनिकता बीचको सन्तुलन खोज्ने र एउटा आत्मनिर्भर राष्ट्र बनाउने सपनाकै वरिपरि घुमेको छ।
सोच्नुहोस् त, कुनै पनि बलियो घर बनाउनु छ भने सबैभन्दा महत्त्वपूर्ण के हुन्छ? हो, त्यसको जग। थापाको विचारमा पनि राष्ट्ररूपी घरको जग भनेको त्यसको पहिचान र मूल्यमान्यता नै हो। ल, अब हेरौँ त, यो सांस्कृतिक जग, यो आधारशिला वास्तवमा के हो?
थापाको विचारमा नि यो जग केही आधारभूत कुराहरूले बनेको हुन्छ। पहिलो त हो राष्ट्रिय स्वाभिमान। उहाँ भन्नुहुन्छ यो हरेक नागरिकको कर्तव्य हो। अब प्रश्न आउँछ किन? किनभने जबसम्म मान्छेमा आफ्नो देशप्रति गर्व हुँदैन नि, तबसम्म बाहिरी प्रभावले सजिलै जित्छ। हो, यहीँनिर आउँछ आत्मनिर्भरताको कुरा। आत्मनिर्भरता भनेको के त? यसको अर्थ हो आफ्नो मौलिक संस्कृति, भाषा, परम्परालाई जोगाउनु, बलियो बनाउनु अनि परिवार र समाजमा फेरि अनुशासन र नैतिकतालाई स्थापित गर्नु। र सबैभन्दा महत्त्वपूर्ण, उहाँ भन्नुहुन्छ आधुनिकतालाई अपनाउनुपर्छ, तर आफ्नो पहिचान, आफ्नो जरालाई बिर्सेर होइन।
ओके, जग त बन्यो, अब जगमाथि के ठड्याइन्छ? खम्बा, होइन त? हो, थापाको यो राष्ट्रिय संरचनाको खाकामा पनि दुईवटा मुख्य खम्बा छन्, राजनीति र शिक्षा। वास्तवमा यिनै दुई खम्बा हुन् जसले समाज कस्तो बन्छ भन्ने कुराको आकार दिन्छन्।
थापाको दृष्टिकोणमा राजनीति भनेको व्यक्तिगत स्वार्थ पूरा गर्ने ठाउँ हुँदै होइन, यो त विशुद्ध सेवाको माध्यम हो। उहाँका अनुसार एक आदर्श राजनीतिज्ञ कस्तो हुनुपर्छ? पहिलो, उसले सेवाभावलाई सबैभन्दा माथि राख्नु पर्यो। दोस्रो, उसको हरेक काममा नैतिकता र पारदर्शिता झल्किनु पर्यो। र तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, ऊ जनताप्रति, एक एक जनताप्रति जवाफदेही हुनैपर्छ।
अब कुरा गरौँ शिक्षाको। शिक्षाको उद्देश्य के हो त? यो विषयमा थापाको सोच एकदमै क्लियर छ। उहाँ भन्नुहुन्छ, अहिलेको हाम्रो प्रणालीमा एउटा ठूलो समस्या छ, हामी प्रमाणपत्रका लागि पढ्छौँ। तर उहाँको आदर्श के हो? शिक्षा त चरित्र निर्माण र जीवनोपयोगी ज्ञानका लागि हुनुपर्छ। फरक बुझ्नुभयो नि? किनभने प्रमाणपत्रले त जागिर मात्र देला, तर चरित्र र सिपले त पुरै जीवन बनाउँछ। त्यसैले शिक्षा डिग्रीको लागि होइन, जीवनको लागि हुनुपर्यो।
त्यसो भए समाधान के त? उहाँको निष्कर्ष एकदमै सिधा छ। हामीलाई बाहिरबाट कपी पेस्ट गरेको होइन, नेपालकै माटो सुहाउँदो यहीको परिवेशमा बनेको शिक्षा प्रणाली चाहिन्छ। एउटा यस्तो प्रणाली जो हाम्रो आफ्नै संस्कृति र आवश्यकताहरूबाट जन्मियोस्, जसले रट्टु तोता होइन, सृजनशील र आफ्नो खुट्टामा आफै उभिन सक्ने नागरिक तयार गरोस्। ल, अहिलेसम्म हामीले जगको कुरा गर्यौं, खम्बाको कुरा गर्यौं, तर घर बनेर मात्र भयो त? त्यसलाई चलाउन ऊर्जा चाहिन्छ, हैन र? हो, यो राष्ट्ररूपी संरचनालाई अगाडि बढाउने त्यो शक्ति, त्यो इन्जिन के हो त? थापाको विचारमा त्यो इन्जिन हो देशको अर्थतन्त्र र यहाँका युवा शक्ति। ल, अब यही इन्जिनले कसरी काम गर्छ त्यो हेरौँ।
यो पुरै संरचनालाई चलाउने इन्जिनको पहिलो भाग हो एउटा आत्मनिर्भर अर्थतन्त्र। थापाको आर्थिक दृष्टिकोण एकदमै प्रष्ट छ। आयातमा होइन, उत्पादनमा केन्द्रित हुने। किन? किनभने अरूमाथि निर्भर रहँदा राष्ट्र सधैँ कमजोर हुन्छ। त्यसैले प्राथमिकताका क्षेत्रहरू पनि उहाँले तोक्नु भएको छ। हाम्रो आफ्नै कृषि, पर्यटन, साना उद्योग र स्थानीय स्रोत साधनको अधिकतम उपयोग। लक्ष्य के त? एउटै लक्ष्य, वैदेशिक रोजगारीमाथिको निर्भरतालाई कम गर्ने र आफ्नै देशलाई अवसरको खानी बनाउने।
अनि यो शक्तिशाली इन्जिनको, भनौँ न, यसको मुटु नै युवाहरू हुन्। उहाँ त सिधै भन्नुहुन्छ, युवाहरू राष्ट्र निर्माणको मेरुदण्ड हुन्। साँच्चै हो नि, होइन र? उनीहरूको त्यो ऊर्जा, त्यो क्षमता बिना कुनै पनि राष्ट्रिय सपना कसरी पूरा हुन सक्छ र?
त्यसो भए यो मेरुदण्डको अर्थात् युवाहरूको भूमिका के त? उहाँले तीनवटा मुख्य कुरामा जोड दिनुभएको छ। पहिलो, सीप,
ज्ञान र अनुशासनमा आफूलाई पोख्त बनाउने। दोस्रो, देशप्रति मेरो पनि केही जिम्मेवारी छ भन्ने भावना विकास गर्ने। र तेस्रो, भोलि गएर देशलाई डोर्याउन सक्ने नेतृत्व क्षमताको विकास गर्ने।
ल, अहिलेसम्म हामीले जग, खम्बा अनि इन्जिनबारे छुट्टा छुट्टै कुरा गर्यौं। अब यी सबै टुक्राहरूलाई एकै ठाउँमा जोडेर हेरौँ न त। यी सबै मिलेर सूरज कुमार थापाको राष्ट्र निर्माणको अन्तिम ब्लुप्रिन्ट कस्तो देखिन्छ?
र यो हो उहाँको खाकाको अन्तिम स्वरूप। लक्ष्य के? त्यही जुन हामीले सुरुमा सुनेका थियौं, एक स्वाभिमानी, नैतिक र आत्मनिर्भर नेपाल। कसरी बन्छ त यस्तो नेपाल? राष्ट्रिय पहिचानको जगमाथि नैतिक राजनीति र चरित्रवान शिक्षाको खम्बा ठड्याएर अनि स्थानीय अर्थतन्त्र र ऊर्जाशील युवाको इन्जिनले गति दिएर। हेर्नुस् त, सबै कुरा कसरी एकअर्कासँग झेलिएका छन्।
र अन्तमा थापाको यो सम्पूर्ण दर्शनले हामी सबैको अगाडि एउटा गम्भीर प्रश्न छोडेर जान्छ। कुनै पनि समाजले आफ्नो विगत, आफ्नो जरालाई नगुमाइकन एउटा बलियो भविष्यको निर्माण कसरी गर्न सक्छ? हो, यही प्रश्नको जवाफ खोज्नु नै सायद आज हाम्रो सबैभन्दा ठूलो चुनौती हो।